नमस्कार, म रोहित पौडेल। देश विदेशबाट मेरो सामाजिक सञ्जालमा जोडिनुभएका आदरणीय सम्पूर्ण इष्टमित्र साथीभाइहरू, मैले अस्ति मातृ पृथ्वी पथ भन्नाले के हो, अहिले व्यापक चर्चा र परिचर्चामा रहेको पृथ्वी पथ भन्नाले के हो र यसभित्र के विषयवस्तुहरूलाई समेटिएको छ, म यही विषयवस्तुहरू नियमित यहाँहरूको बिचमा आउँछु मैले भनेको थिएँ। हो, यही हामीले लेखेको यस पुस्तकमा आधारित रहेर वास्तवमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले जीवनको अन्त्यकालमा नुवाकोटको सेरे दरबारमा जीवनभर आफूले भोगेका गरेका यावत अनुभवहरूको सङ्गालो जुन भाइ भारदारहरूलाई सुनाउने का थिए, यसैलाई दिव्योपदेश नामक पुस्तकमा सङ्ग्रहित छ। हो, त्यही पुस्तकमा आधारित रहेर यस पृथ्वीपथ अथवा इजम पृथ्वीनारायण शाहले राज्य सञ्चालनको निमित्त दिएका मार्ग निर्देशक सिद्धान्तहरूको बारेमा यहाँहरूको बिचमा आइरहेका छौँ। यहाँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो छोटो भिडियोलाई स्क्रोल नगरी, स्किप नगरी अन्त्यसम्म हेरी यहाँहरूको कमेन्ट, लाइक, सेयर पनि गरिदिनु हुनेछ भन्ने विश्वासका साथ म पृथ्वीपथमा प्रवेश गर्न चाहन्छु। उनीले करिबन राज्य सञ्चालनको निमित्त 15-16वटा मार्ग निर्देशक मूल सिद्धान्तहरू दिएका थिए, जसमा नम्बर 1 राज्य सञ्चालन। राज्य सञ्चालनमा खास गरी उनी लोक सम्मतिमा जोड भन्दछन्। वास्तवमा प्रजातन्त्रभन्दा लोक सम्मति एक कदम माथि रहेको छ। प्रजातन्त्रमा बहुमतले अल्पमतलाई शासन गरिन्छ भने लोक सम्मतिमा सम्पूर्ण लोकको अभिमतलाई सङ्कलन गरेर राज्य सञ्चालन गरिन्छ। यसर्थ उनी लोक सम्मतिमा जोड दिन भन्दछन्। यसै गरी राज्य सञ्चालनका निमित्त दक्ष नागरिकको उत्पादनमा जोड, शहीद परिवारहरूलाई सम्मानमा जोड, यसै गरी इमान्दारहरूको समावेशितामा जोड, त्यसै गरी राज्य शक्तिको स्रोत भनेको जनतालाई नै उनी मान्नु पर्दछ भन्दछन्। यसर्थ यी पाँचवटा राज्य सञ्चालनभित्र पाँचवटा कुराहरूलाई विशेष गरेर उनले जोड दिएका छन्। यस्तै गरी नम्बर 2 विदेश नीति, सन्तुलित वैदेशिक नीति, यस्तै गरी राष्ट्रिय स्वार्थमा जोड, विश्व परिकल्पनाको, विश्व शान्तिको परिकल्पना, देशको राष्ट्रिय हित प्रतिकूल हुने गरी देशमा विदेशीहरूलाई रोक, रक्षात्मक विदेश नीति, साथै राष्ट्रिय हित अनुकूल अथवा राष्ट्रको हित हुने गरी विदेशी ज्ञान र सिपको भरपुर प्रयोग गर्नु, यी छवटा विदेश नीतिभित्र उनले मूल निर्देशक अथवा मार्ग निर्देशक गरेका थिए। 3 अर्थनीति, आयात विस्थापनमा जोड, यसै गरी निर्यात प्रवर्धन एवं विदेशी मुद्राको आर्जनमा जोड, राजस्व सङ्कलनमा पारदर्शिता, आत्मनिर्भरतामा जोड, स्वदेशी श्रम, सिप एवं लगानीमा जोड, सरकारी खर्चमा पारदर्शिता, स्थानीय तहमा रोजगारी एवं प्रविधिको विकासमा जोड, कम्तीमा यी 7 विषयहरू अर्थनीतिभित्र समेटिनु पर्दछ है भन्ने उनले मार्गनिर्देशन गरेका थिए। यसै गरी औद्योगिक नीति, कृषिजन्य उद्योगमा जोड, खानीजन्य उद्योगमा जोड, राज्यमा दैनिक उपभोग्य एवं अति आवश्यकीय वस्तुको उत्पादनमुखी उद्योगमा जोड, निर्यातमुखी उद्योगमा जोड गरी उद्योगका सन्दर्भमा चारवटा विषयवस्तुहरूलाई बेसी फोकस गरेका थिए। यस्तै गरी सुशासन, सुशासनमा भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचारीलाई हदैसम्मको कारबाही, समान अवसरको प्रत्याभूति, उचित पारिश्रमिकको व्यवस्था गरी चारवटा विषयवस्तुहरूलाई उनले विशेष गरी सुशासनभित्र जोड दिएका थिए। एकता, क्षेत्रीय एकता, जातीय एकता, धार्मिक एकता, सांस्कृतिक एकता गरी एकताभित्र पनि चारवटा विषयलाई विशेष महत्त्वका साथ उल्लेख गरेका छन्। सुरक्षा नीति, सैन्य शक्तिको आधुनिकीकरण, यसै गरी सैन्य शक्तिमा भरण पोषणको व्यवस्था, राज्यको खम्बा सैन्य सुरक्षा बल नै हुन्छ र सुरक्षा बन्दोबस्ती गरी चारवटा विषयलाई विशेष सुरक्षा नीतिमा उल्लेख गरेका थिए। न्याय प्रणाली, स्वतन्त्र एवं निष्पक्ष न्यायालय, जनमुखी न्यायालय, योग्य कर्मचारी भएको न्यायालय, थितिबानी विधिको शासन गरी चारवटा विषयवस्तुहरूलाई विशेष फोकस गरेको देखिन्छ, न्याय प्रणालीमा पाइन्छ। धार्मिक सांस्कृतिक संरक्षण, धर्मको संरक्षण, संस्कृतिको संरक्षण, धर्मको पालना गरी तीनवटा विषयवस्तुहरूलाई बेसी फोकस गरेका छन्। पुस्तान्तरण, ज्ञानको पुस्तान्तरण, सांस्कृतिक पुस्तान्तरण, राज्यको बागडोर पुस्तान्तरण गरी तीनवटा विषयवस्तुहरूलाई राज्य सञ्चालनमा समेटेका थिए। यस्तै गरी नेतृत्व, वास्तवमा नेतृत्व कस्तो हुनुपर्ने भने उच्च मनोबल भएको, दृढ विश्वास भएको, दीर्घकालीन सफल योजना भएको, विदेशी सामु नझुक्ने नेतृत्व गरी नेतृत्व सन्दर्भमा चारवटा कुरालाई उल्लेख गर्नुभएको थियो। यसै गरी सबैभन्दा मुख्य कुरो देशमा आन्तरिक कलह, आफूभित्रमा रहेका आन्तरिक कलहको व्यवस्थापन गर्नुपर्दछ। सञ्चार एवं शिक्षामा जोड, पर्यावरण एवं संरक्षणमा जोड, सडक यातायातको निर्माणमा विशेष जोड भनी यिनै 16-17वटा मूलभूत कुराहरूको साथमा उनले त्यसभित्र रहेका सहायक कुराहरूलाई पनि जुन निर्देशन दिएका थिए, हो यिनै विषयवस्तुहरूलाई समेटेर राज्य सञ्चालन गर्नु। जस्तो हामीले उद्योगमा उत्पादनमुखी, निर्यातमुखी उद्योगहरू खोल्नु, कृषिजन्य उद्योगहरू खोल्नु, खनिजन्य उद्योगहरू खोल्नु हो, यिनै अघि मैले जे जति बुँदाहरू भने यिनै बुँदालाई मानेर राज्य सञ्चालनमा अगाडि बढ्नु नै पृथ्वीपद हो। मैले यहाँहरूको बिचमा सामान्य बुँदागत रूपमा भने, यदि यस विषयवस्तुहरूमा अझै गहिरेर यसको अक्षर शब्द शब्द फुलस्टप कमासम्मको व्याख्या र विश्लेषण यहाँ बुझ्न, सुन्न, पढ्न चाहनुहुन्छ भने हामीले यहाँहरूको बिचमा ल्याएको पृथ्वीपथ एकपटक खोजेर अध्ययन गर्नुहोला। हो, अब म योभन्दा अर्को भिडियोमा राजा महेन्द्र, राजा वीरेन्द्रका विषयवस्तुहरू पनि लिएर आउनेछु। यदि यो कुरा यहाँहरूलाई मन परे फेरि पनि अनुरोध गर्न चाहन्छु, यसलाई लाइक, सेयर, कमेन्ट जति सक्दो गरेर यो पृथ्वीपथ के हो, पृथ्वीपथले देशलाई कसरी उँभो लगाउन सक्छ, सुरक्षित राख्न सक्दछ भन्ने कुरा सबैको माझमा बुझाउनको निमित्त पुनः एकपटक सेयर, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूको बिचबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।